जब जब एउटा नारीको अस्मितामाथि प्रश्न उठ्छ, तब त्रेता युगमा राम।
पिताम्बर फिल्म फ्लप, के अब प्रदीप खड्काको करियर डुब्न लाग्यो? नेपाली फिल्म पिताम्बर प्रदीप खड्काको धेरै प्रतीक्षा गरिएको फिल्म, तर आज यो फिल्म बक्स अफिसमा एकदमै नराम्रोसँग पछारिएको छ। पहिले सुपरहिट दिने प्रदीप खड्का अब भने फ्लप अभिनेताको सूचीतिर लम्कँदैछन्। किनभने पिताम्बरले पहिलो दिन त केही कलेक्सन गर्यो, तर त्यसपछि केही लाखौंमै कलेक्सन गर्यो, तर त्यसपछि हजारमा सीमित लाखौंको आशामा बनेको फिल्म अहिले दर्शक नै हराएका छन्। के कारण भयो त यस्तो? के कथा कमजोर थियो कि प्रचार प्रसारमै कमजोरी भयो? यो दर्शकले प्रदीपलाई अब फ्रेस महसुस गर्न छाडे। पिताम्बरको क्रेज रिलिज अघि सामाजिक सञ्जालमा त थियो, तर हलमा दर्शक पुगेनन् र त्यसले देखायो केवल स्टारडमले मात्र फिल्म चल्दैन। अब प्रश्न उठ्छ, के प्रदीप खड्काको करियर पनि पल्साको जस्तै ओझेलमा पर्ने हो? हिट मेसिनको ट्याग बोकेको प्रदीप लगातार फ्लपले अब हिट दिन नसके उनको स्थान नयाँ अभिनेताले लिन सक्छन्, तर अझै पनि आशा बाँकी छ। सही स्क्रिप्ट, नयाँ गेटअप र दर्शकसँगको इमोसनल कनेक्सन यदि प्रदीपले सम्हाल्न सके भने पुनः स्टार बन्न सक्ने सम्भावना जीवितै छ। के प्रदीप खड्का पुनः उठेर उड्न सक्छन्? तपाईको विचारमा दोष कसको छ? फिल्मको, कलाकारको या दर्शकको? कमेन्टमा लेख्नुहोस् र यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा। फेरि भेटौला।